आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम स्रष्टाको राजनीतिक विचारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म पुष्पा पोखरेल। हरेक साताको शनिबार जस्तो आज पनि हामी कार्यक्रम स्रष्टाको राजनीतिक विचारका साथ उपस्थित भएका छौँ। हरेक साता शनिबार बेलुकी 9 बजे र पुनः प्रसारण आइतबार बिहान 9 बजे कार्यक्रम स्रष्टाको राजनीतिक विचार माउन्टेन टेलिभिजन मार्फत यहाँहरूले हेर्दै आउनु भएको छ। स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले राजनीतिभन्दा बाहिर रहनुभएका स्रष्टाहरू जसले नेपालको राजनीतिलाई कसरी हेरिरहनु भएको छ, अहिले विभिन्न किसिमका विषयहरू उठिरहेका छन्। अहिलेको गणतान्त्रिक सङ्घीय सरकार दुई तिहाईको सरकार छ, बहुमतको सरकार छ, जनअपेक्षा अनुसार काम हुन सकेका छन् कि छैनन्, एउटा स्रष्टाले आम सर्वसाधारणको नजरबाट निहालिरहँदा हेरिरहँदा विकासका कामहरू कतिको भइरहेका छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। साथसाथै एउटा स्रष्टाको व्यक्तिगत जीवन, उसको कलाकारिताको जीवनलाई त अवश्य समेट्छौँ हामीले। आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रममा स्टुडियोमा हामीसँग अतिथि हुनुहुन्छ, विशेष गरी हास्य विधाका चर्चित कलाकार हुनुहुन्छ। हाँसेरै धेरैलाई मनोरञ्जन दिने भनिन्छ। रुवाउन जति सजिलो हुन्छ हँसाउन त्यत्तिकै मात्रामा गाह्रो हुन्छ। लामो समयदेखि कलाकारितामा लागेर, हास्य विधामा लागेर आम नागरिकलाई हँसाएरै चर्चित हुनुहुन्छ, चर्चित कलाकार हुनुहुन्छ हामीसँग राजाराम पौडेल। आज हामी कलाकार राजाराम पौडेलसँग समग्र विषयमा कुराकानी गर्नेछौँ। उहाँको व्यक्तिगत जीवन, कलाकारितामा प्रवेश गर्दाको जीवन, त्यस्तै हास्य विधामा हुने समस्या तथा हास्य विधामा काम गर्दा हुने आनन्दपनदेखि लिएर राजनीतिक परिवेशको विषयवस्तुलाई समेत समेट्नेछौँ। दर्शकवृन्द, राजाराम पौडेलको कुरा गर्दा राजाराम पौडेल विक्रम सम्वत 2013 साल पुस 16 गते काठमाडौँको नागपोखरीमा जन्मिनु भएको हो। उहाँ पहिले गीत पनि गाउनुहुन्थ्यो, पहिले पेसा फरक भएको र हास्य विधालाई एउटा पार्ट टाइमको रूपमा मात्र लिनुहुन्थ्यो भने पछिल्लो समय हास्य विधामा एउटा कलाकारको रूपमा आफूलाई सफल र अब्बल कलाकार भएर उभ्याउन सफल हुनुभएको छ। आउनुहोस् दर्शकवृन्द, अरू थप कुराकानी हामी आजको अतिथि हास्य कलाकार राजाराम पौडेलबाटै गर्नेछौँ। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद पुष्पाजी, मलाई नि एकदम खुसी लाग्यो।
एकदमै खुसी लाग्यो। आराम हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अब यो माघसम्म चाहिँ खास त्यति छैन, अनि अब फागुनदेखि अब नयाँ फिल्महरू कुरा भइरहेछ, सुरु भएको छैन।
हजुर हजुर
अब फागुन चैत अब सुरु भयो सुटिङको सिजन।
हजुर। अब हास्य विधा हुँदा हुँदै अब पछिल्लो समय अब त फेरि ठुलो पर्दामा पनि हास्य विधाकै चलचित्रहरूले राम्रो व्यापार गरिरहेको अवस्था छ। के साँच्चै हास्य विधाका सबै कलाकारहरू चलचित्रमा फड्को मार्नु भएको हो?
अहिले हेर्दाखेरि त्यस्तो देखिन्छ, किनभने अब टेलिभिजनबाट स्थापित भएर अब राम्रो राम्रो प्रोग्राम दिएर सबै जनताको मनमा बस्न सफल हुनुभएका धेरै कलाकारहरू अहिले चलचित्र क्षेत्रमै लाग्नु भएको छ।
हजुर हजुर
त्यसले गर्दा म पनि अहिले टेलिभिजनमा भन्दा बढी चलचित्रमै बिजी छु। अनि अहिलेको समयमा आएर टेलिभिजनमा मेरो पनि खास प्रोग्रामै भएको छैन, जुन एउटा चाहिँ नि मेरो लागि एउटा नराम्रो कुरा पनि हो त्यो, किनभने मलाई सुटिङको क्रममा जहाँ जाँदा नि धेरै दर्शक श्रोताहरूले त्यही प्रश्न गर्नुहुन्छ, खै तपाईँ त हराउनु भयो, आउनै छोड्नुभयो, हामी तपाईँलाई कति कुरेर बस्छौँ, माया मार्नुभयो भन्नुहुन्छ।
हजुर।
अनि म झसङ्ग भएँ, हुन नि हो, हल नभएको ठाउँ र सिनेमा हलमा नजाने दर्शकको लागि त म हराएँ अहिले है। त्यसैले म अब यही माउन्टेन टेलिभिजनबाट नै भन्छु, म समय अनुकूल मिल्यो र राम्रो कथा विषयवस्तु पाएँ भने म फेरि टेलिभिजनमा पनि काम गर्छु। मैले टेलिभिजनलाई हेला गरेर छोडेको चाहिँ होइन, समय अभावले छोडेको हो।
हजुर, तपाईँले जोडे जस्तै पहिले पहिले टेलिश्रृङ्खलाहरू आउँथे। राजाराम पौडेल जस्ता हास्य कलाकारहरूको टेलिश्रृङ्खला आउँदैछ भनेपछि गाउँघरमा छिटो छिटो खाना खाएर हतार हतार हेर्ने दौडधुप हुन्थ्यो। अहिले ती टेलिश्रृङ्खलाहरू कमै हुँदै गइसके, हराइसके, कलाकारहरू सबै ठुलो पर्दामा आइसके। जहाँ पहाड छ, गाउँघर छ, त्यहाँ जहाँ चलचित्र हेर्ने हल छैन, त्यहाँका दर्शकहरूले त्यही चलचित्र हेर्नलाई पनि युट्युबमा 2-3 वर्ष कुर्नुपर्ने भयो। यस हिसाबले त टेलिश्रृङ्खला हेर्ने दर्शकहरूका लागि त हास्य कलाकारले त रुवाएको जस्तो छ नि पछिल्लो समय।
मैले त्यही भनेँ, मैले वास्तवमा यो हल नजाने, सिनेमा हल नभएका ठाउँका मलाई माया गर्ने दर्शकहरूबाट चाहिँ म टाढा हुन पुगेको छु। अब टेलिभिजनमा के छ भनेदेखि टेलिभिजनमा प्रोग्राम कम हुनुको कारण पनि एउटा अब बजेटै हो होइन। पहिला अब राम्रो राम्रो कार्यक्रम दिइराखेको हो, होइन। अब दिपकजीहरूको तितो सत्य, जिरे खुर्सानी, मेरी बादशाही, भद्र गोल, सबै टेलिफिल्म राम्रो चलेको, सबै दर्शकले मन पराएको, तर बिचमा ती सबै आर्थिक कारणले गर्दाखेरि सबै बन्द भए, होइन। अब यो टेलिभिजन मिडिया भनेको कस्तो भने खर्चिलो मिडिया छ। एक दिन सुटिङ गर्दाखेरि त्यो आर्टिस्टहरूलाई ल्याउने ट्रान्सपोर्टेसन, खाना खुवाउने, अब टेक्निसियनहरूलाई पे गर्न पर्ने, आर्टिस्टलाई पे गर्न पर्ने, खर्चिलो छ। तर त्यति खर्च गरेर बनाएको चिज पनि अब त्यो निर्माताले समयमा पैसा पाएन भने त उसले कति बनाउने, अनि बाध्य भएर रोक्नुपर्छ। त्यो कारणले गर्दा नि अहिले टेलिभिजनमा चाहिँ नि कार्यक्रमहरू अलिक कम भएको हो होला। अब आश गरौँ, निराशै त हुनु हुँदैन, फेरि पनि अब टेलिभिजनहरूबाट केही होला।
ठुलो पर्दाको चलचित्रमा काम गर्दा कलाकारहरूलाई नाफा बढी हुन्छ, त्यो हिसाबले पनि ठुलो पर्दाको चलचित्रमातिर काम गर्न हास्य कलाकारहरू त्यता लोभिएका हुन् कि?
अब यसमा दुईवटा पक्ष छ। एउटा खालि कलाकारिता मात्र गर्ने, उसले त आफ्नो पारिश्रमिक लिने खेल्ने भयो। अब कोही त्यसमा निर्माताको रूपमा पनि आउने, होइन। निर्माताको रूपमा आउँदाखेरि फिल्म चलेपछि त्यसमा त टेलिभिजनको भन्दा सयौँ गुणा बढी आउँछ, होइन। त्यसैले गर्दा पनि उतापट्टि एट्र्याक्सन बढ्नु राम्रो एउटा उनी हो, जायजै कुरा हो। जो अब एउटा खालि जस्तो म खेल्छु मात्रै, म निर्माता छैन, होइन। त्यसले गर्दा हामीलाई चाहिँ नि जुन जतिमा एग्रिमेन्ट गर्यो त्यति नै हो। त्यहाँबाट पछि चले पनि नचले पनि हामीलाई के पनि छैन, लस पनि छैन, प्रफिट पनि छैन हामीलाई, होइन। त्यसले गर्दा जसले निर्माता भएर काम गर्नुभएको छ उहाँहरूलाई चल्यो भनेदेखि चाहिँ फाइदै छ।
त्यो एउटा पोइन्ट भयो। अर्को कुरा, ठुलो पर्दामा काम गर्दाखेरि त्यो एक किसिमको प्रोफाइल अझ बढी हुने, सेलिब्रेटी हुने चाहनाले पनि ठुलो पर्दामा काम गर्न रुचाउँछन् कलाकारहरू बढी पछिल्लो समय।
सायद होला, किनभने सबैको कुरा त म जान्दिनँ के कारणले जानुभएको छ, होइन। तर मलाई नढाँटी भन्नुहुन्छ, यदि म टेलिभिजनमा लागेर मैले आफ्नो लाइफ सर्भाइभ गर्न सक्छु भनेदेखि म ठुलो पर्दाभन्दा टेलिभिजनलाई माया गर्छु, किनभने मलाई राजाराम पौडेल भनेर चिनाएको नेपाल टेलिभिजनले हो, होइन। त्यसैले जसले मलाई चिनायो, जसले मलाई एउटा कलाकारको रूपमा यत्रो करोडौँ मान्छेको बिचमा चिनायो, त्यो चिजलाई मैले मेरो धर्मले पनि दिँदैन माया मार्न। त्यही हो, समय, परिस्थिति, आर्थिक अवस्था सबै चिजले यसमा रोल खेलेको हुन्छ।
भनेपछि धेरै कुराहरू मिक्स हुन्छन् यसमा पनि।
हुन्छ,
जस्तो अब तपाईँले भने जस्तै कुरा गर्ने हो भने हास्य विधाका राजाराम पौडेलदेखि अहिले चलेको ब्यानर दिपाश्री निरौला, दीपक राज गिरी, माग्ने बुढासम्म जाँदाखेरि पनि सबैलाई चिनाउने कार्यक्रम भनेको त टेलिश्रृङ्खला नै थियो नि, होइन?
एकदमै हो।
तर आज त्यही लोप हुने अवस्थामा पुग्दाखेरि कता कता कलाकारहरूले पनि केही न केही सोच्नुपर्ने अवस्था चाहिँ आएको जस्तो देखिन्छ।
वास्तवमा आफ्नो धर्म निभाउने हो भनेदेखि यो विषय सोच्नु चाहिँ पर्छ, सोच्नुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि अब धेरै ग्याप खेलौँ भनेर खेल्यो, त्यो के पनि मिल्दैन। जब मलाई लिइसकेपछि मलाई युज गर्न सक्नु पर्यो, कथा त्यस्तै हुनु पर्यो, डाइरेक्सन त्यस्तै हुनु पर्यो, लोकेसन त्यस्तै हुनु पर्यो। अब नाम चाहिँ एउटा जोडिया हुन्छ, गएर खेल्छु, खेल्दा त्यहाँ गएर जिल्लो पर्छु, होइन। त्यसले गर्दाखेरि अलि अब स्क्रिप्ट लेख्ने पनि राम्रो, मलाई सम्झेर लेख्नु पर्यो, मलाई खेलाएपछि मलाई सुहाउने क्यारेक्टर हुनु पर्यो, मसँग लिन सक्ने काम उहाँले लिन सक्नु पर्यो मसँग। अब मसँग लिने कामै केही छैन, खालि डायलग मात्रै बोल्यो आयो भने त्यति मलाई नि मजा लागेर खेल्या चाहिँ छैन। होइन, रमाइलो भयो भने, राम्रो कथा विषयवस्तु भयो भने त मलाई त टेलिभिजन असाध्यै माया लाग्छ।
दुवै क्षेत्रको अनुभव तपाईँसँग भएको हिसाबले टेलिश्रृङ्खला र ठुलो पर्दा चलचित्रमा काम गर्नुमा तुलनात्मक रूपमा के फरक हुँदो रहेछ?
एउटा कलाकारको नाताले भन्दाखेरि तुलनात्मक रूपमा भन्दाखेरि कलाकारले गर्ने भनेको ठुलोमा गर्ने नि सानोमा गर्ने अभिनय नै हो, होइन, अभिनय नै हो। तर के छ भने अब त्यो निर्माण गर्दाखेरि त्यसका अलिकति प्राविधिक विषयवस्तुहरू अलिक फरक हुन्छन्। टेलिभिजन भनेको हामीले बजेटको कारणले एक एपिसोड एक दिनमा सिद्ध्याउनुपर्छ, होइन, जसमा 22, 24, 25 सिन, 30 सिनसम्म हुन्छ, त्यो एक दिनमा सिद्ध्याउनुपर्छ। तर ठुलो पर्दाको चलचित्र बनाउँदाखेरि हामीले म्याक्सिमम् ठिक्क ठिक्कको सिन गऱ्यौँ भने पनि 3 सिन, 4 सिन, 5 सिन त्योभन्दा बढी गर्न सकिँदैन, किनभने त्यसका इक्विपमेन्ट्सहरू अलि हेभी हुन्छन्, क्यामेरा हेभी हुन्छ, त्यसमा भनौँ स्किमरदेखि लिएर लाइटका रिफ्लेक्टरहरू सबै हेभी हेभी सामान हुन्छ। त्यो यताबाट उता सारो, उताबाट उता सारो, फेरि त्यो अब डिजिटलाइज भइसक्यो भएर त्यसलाई लाइटिङ राम्रो पर्फेक्ट हुनु पऱ्यो। त्यसले गर्दा त्यो लाइटिङ मिलाउँदा ओर्दा टाइम लाग्छ ठुलो पर्दालाई। त्यसैले काम गराएको हिसाबले पनि यो टेली चलचित्रभन्दा ठुलो पर्दालाई टाइम लाग्छ नै। त्यसैले बजेट पनि ठुलो हुन्छ, युनिट ठुलो हुन्छ। एउटा फिल्ममा काम गर्दा केही नभए नि 40-45देखि 70-80 जनासम्म हुन्छ। अझ कोरस गीतमा कोरसहरू सुद्धा बोलाउने हो भने त कहिले 150 जना 200 जना नै हुन्छन् होइन, युनिटै ठुलो हुन्छ। तर भित्री त्यो प्राविधिक पाटोलाई छोडेर हेर्ने हो भने कलाकारले गर्ने टेलिभिजनमा नि अभिनय नै हो, चलचित्रमा नि अभिनय नै हो।
टेक्निकल पार्ट मात्रै फरक भयो, अभिनयको पार्ट एउटै हुन्छ।
हजुर, एउटै हो।
अब टेलिश्रृङ्खलाबाट ठुलो पर्दामा आएका हास्य कलाकारहरूले राम्रो व्यापार गरिरहेका छन् होइन, अहिले राम्रो पिकअप लिइरहेछन्, दर्शक श्रोताहरूले रुचाइ पनि रहेका छन्। त्यो हुँदाहुँदै पनि फेरि कतिपय चलचित्रकर्मीहरू जो चलचित्र निर्माणै गर्छन् उनीहरूले जो टेलिश्रृङ्खलामा एउटा इमेज बनाएका थिए, हास्य कलाकारहरू थिए, तिनीहरू ठुलो पर्दामा आएर हाम्रो चलचित्रहरू ओझेलमा पर्यो, हाम्रो दर्शकहरू कम भए भन्ने पनि आरोप लाग्ने गर्छ बेला बेलामा। तपाईँ आज एउटा हास्य कलाकार ठुलो पर्दामै काम गरेको हिसाबले जुन किसिमले विश्लेषण भएको छ त्यसलाई कसरी लिनुहुन्छ?
यो आरोप चाहिँ नि त्यो नचाहिने आरोप हो। यो यदि जसले आरोप लगाउनु भएको छ उहाँले पनि त्यस्तै चलचित्र बनाउनुहुन्छ भने त्यस्तै कलाकार लिए भइगयो नि त। हामी अब फिल्ममै हामी फिल्ममा खेल्दिनौँ भनेको छैनौँ होइन, सायद कुनै पनि कलाकारले फिल्ममा खेल्दिनँ भनेको छैन होला। अब उहाँहरूले त्यस्तै खालको कथा जुन जनताले मन पराउँछ, पब्लिकले रुचाउँछ, त्यस्तै कथा ल्याउनुहोस् अनि चलेको कलाकारलाई लिनुहोस्, जुन उहाँहरूले पनि मनले खाएको कलाकार लिनुहोस्। सबै कलाकार आउनुहुन्छ। त्यसैले यसमा अब हामीले गरेर उहाँहरूको फिल्म चलेन भन्ने त्यो आरोप चाहिँ ठिक होइन, गलत हो।
गलत छ।
उहाँहरूले बोलाउनुहोस्, हामी जान्छौँ नि, गइ नै रहेछौँ त सबैकोमा।
भनेपछि तपाईँहरू अहिले भइरहेको ब्यानरभन्दा छोडेर अर्को ब्यानरमा काम गर्न पनि राजी हुनुहुन्छ जुनसुकै?
हामी स्वतन्त्र छौँ, एउटा ब्यानरमा बाँधेर बसेका छैनौँ हामी है। जस्तो मेरो कुरा गर्नुहुन्छ भने म एउटा ब्यानरमा बाँधिएको छैन, किन मेरो पेसा यो हो, कलाकारिता हो। म एउटैमा बाँधिदिएँ भने त मैले त जिन्दगीभरि भोकै हुन्छु म त। किनभने उसले 6-6 महिना फिल्म बनाउँदैन, महिनै पछि फिल्म बनाउँदैन, एउटा फिल्म बनाउनु उसले 2-3 वर्ष कुन, अनि म 2-3 वर्ष के गरेर बस्ने होइन। त्यो कलाकारको नि बाध्यता हो र कलाकार भएपछि बाध्यएर यो ग्रुपिजममा लाग्नु पनि ठिक होइन। हामी सबैको साझा सम्पत्ति हो। त्यसैले जसले बोलाउँछ, जसको कथा राम्रो छ, जसले माया गर्छ, उसका हामी जान्छौँ।
तपाईँसँग दुबईको अनुभव भएको हिसाबले, कलाकारितामा पनि लामो अनुभव भएको हिसाबले कलाकारिता मात्रै गरेर बाँच्ने आधार छ नेपालमा?
अब छैन भनौँ भने मोजो गरिरहेको पनि देखाएको छौँ हामीले कति कलाकारहरू होइन, एकदम हाई प्रोफाइलमा हुनुहुन्छ कतिपय कलाकारहरू, तर सबै कलाकारलाई त्यसरी छैन। जस्तो कतिपय कलाकारहरू हुनुहुन्छ बाहिरबाट आएर यहाँ डेरा लिएर परिवार पालेर बच्चाहरूलाई पढाएर उहाँहरूलाई गाह्रो छ, यसैमा लागेर सर्भाइभ गर्छु म, परिवार पाल्छु, घर बनाउँछु भन्ने त्यो चाहिँ नि एकदमै गाह्रो काम हो। अब मैले पनि त्यत्रो ठुलो मेरो नि अरू केही छैन, व्यापार छैन, जागिर छैन, केही छैन, यही हो होइन। तर पनि म मेरो घर यहीँ भए भएर होइन, म पनि यहाँको आदिवासी भए भएर मलाई त्यो डेरा भाडा तिर्ने भन्ने चाहिँ टेन्सन चाहिँ छैन। सर्भाइभ गर्नु पुगेको छ मलाई,
ठिक छ, धेरै पनि छैन थोरै पनि छैन, चलिरहेछ जीवन।
भोकै मर्ने अवस्था पनि छैन, एकदम हाइफाई फेरि घर बनाऊ महल किनौँ त्यो पनि छैन।
अब राजाराम पौडेलको अलिकति व्यक्तिगत जीवनतर्फ जाउँ, सुरुवाती दिनतर्फ। जहाँसम्म मलाई थाहा छ तपाईँको पहिलेदेखि नै म हास्य विधामा आउँछु भन्ने रुचि थिएन। जब 2039 सालमा गाई जात्राबाट हास्य विधामा प्रवेश गर्नुभयो तपाईँ, होइन?
हो,
त्योभन्दा पहिला गीत पनि गाउनुहुन्थ्यो। हास्य विधाले गीतलाई ओझेल पारेको हो अथवा गीतमा म सक्दिनँ भनेर हास्य विधामा आउनु भएको के भयो?
मेरो घाँटीले गरेर गीत विधालाई ओझेलमा भएको हो। पहिला म नत्र रेडियो नेपालमा मैले एकैचोटिमा भोइस टेस्ट पनि पास गरेको हो। मेरो रहर गायनमै थियो। अनि मैले आरआर क्याम्पसमा पढ्दाखेरि हाम्रो सङ्गीत प्रवीण नरराज ढकालज्यू मेरो गुरु हुनुहुन्थ्यो, उहाँसँग मैले केही अलिकति क्लासिकल पनि सिकेको थिएँ। तर के भयो भने एउटा कार्यक्रमको सिलसिलामा विज्ञापन नाटक देखाउन अधिराज्यभरि जाँदा जनकपुरमा जाँदा एक दिन बेलुका दही र माछा सँगै खाइयो, त्यसको भोलिपल्टदेखि आवाज बस्यो। अनि त्यो बसे आवाजले पनि चिच्याइ चिच्याइ गरियो। पछि काठमाडौँ आएर गर्दाखेरि भोकल कर्डमा मासु बढेछ जहाँबाट आवाज निस्किने, त्यसले गर्दा आवाज बन्द भयो, त्यसको अपरेसन गर्नु पऱ्यो। त्यो अपरेसन गरेपछि मेरो आवाज त दुईवटा हुन थाल्यो। अनि त्यसपछि मैले गायनलाई चाहिँ चट्ट नमस्कारै गरेर बिदा गरेँ।
त्यसपछि 39 सालमा गाई जात्रामा सहभागी हुनुभयो।
39 सालमा हो गाई जात्रा, त्यो बेला प्रज्ञा भवनले वर्षको एकचोटि 7 दिन गाई जात्रा महोत्सव मनाउने गरेको थियो। त्योभन्दा अगाडिको नि कार्यक्रमहरू हेर्थेँ, रहर लाग्थ्यो, आहा यस्तो कार्यक्रममा भाग लिन पाए पो हुन्थ्यो, तर कोही चिनिया छैन, कसले लिने कसलाई भन्ने, यस्तै गरेँ। अब एक दिन यो 39 सालको गाई जात्रालाई स्क्रिप्ट मागेर पढेँ मैले गोरखापत्रमा। त्यो पढेपछि मलाई उकुस मुकुस भयो, ओहो के गर्ने उ गर्ने होला जिन्दगी, त्यो हाँस्य व्यङ्ग्य भने एक अक्षर लेखा पनि छैन, खेलेको पनि छैन है, के गर्ने गर्ने भनेर ल तै पनि आँट गर्छु भनेर लेख्न बसेँ। अनि के लेख्ने के लेख्ने प्लट सोद्धा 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 ठ्याक्क लाएर यहाँ हाम्रो पुलचोकको मन्त्री क्वार्टरमा एकजना मान्छे मन्त्री कहाँ डेरा खोज्न आउने, अनि मन्त्रीले नि उसले भनेको टर्म एन्ड कन्डिसन मिल्यो भनेदेखि भाडामा दिने, त्यो प्लट आयो, त्यो लेखेँ, पास भयो, किङ सोमै सेलेक्सनमा भयो। त्यहाँबाट मेरो पहिलो प्रयासै सफल भयो, किङ सोमै सेलेक्सनमा पऱ्यो त्यहाँबाट। अनि हाँस्य व्यङ्ग्यमा
त्यसपछि हाँस्य व्यङ्ग्यमा कलाकारिता क्षेत्रमा पछाडि फर्केर हेर्नु परेको छैन राजाराम पौडेललाई
पछाडि त फर्किरहनु पर्छ नि, त्यो अगाडि मात्रै हेऱ्यो भने त पछाडि के कहाँ फर्किरहनु पर्छ, ए दायाँ सबै
भनेको सिचुएसनमा दुःख कष्ट फेलियर हुने कन्डिसन आएन।
छैन। फेलियर भयो भने त्यस्तो के पनि आएन, राम्रै भयो मेरो।
बिचमा विदेश पनि जानुभयो, 7 वर्ष बसेर आउनुभयो।
7 वर्ष भइसक्यो।
किन आफ्नो सो इच्छाले जानुभयो अथवा बाध्यता थियो?
स्वेच्छा, मैले देश निकाला गरेको थिएन है। म आफै कस्तो भयो भने त्यो बेलाको अलिकति पोलिटिकल सिचुएसन राम्रो थिएन, अनि एउटा प्यारेन्ट्स एउटा गार्जियन भइसकेपछि आफ्नो छोराछोरीलाई बाबुआमाको पहिलो कर्तव्य भनेको उनीहरूलाई शिक्षा दीक्षा दिने नै हो। र नेपालको माहौल त्यो बेला किन सधैँ बन्द, हडताल, टायर बाल्ने, ढुङ्गाले हान्ने, फोड्ने, त्यो नेगेटिभ नेगेटिभ कुराहरू मात्र बढेर गएको थियो। मलाई त डर भयो, यो मेरो बच्चा नि यस्तै गरेर हिँड्ने हो कि, टायरै बालिएर ढुङ्गै हानेर हिँड्ने हो कि, ल यहाँ भएन, मैले मेरो धर्म चाहिँ यिनीहरूलाई शिक्षा चाहिँ दिनुपर्छ मैले भनेर अनि अमेरिका गएँ। अमेरिकामा मैले सोचेँ 1.5 वर्षदेखि 2 वर्ष, म्याक्सिमम् 2 वर्षभित्रमा त फर्केर आउँछु भनेर गएको थिएँ। किनभने त्यहाँ मेरो अब कलाकारको हिसाबले त्यहाँ एक्स्ट्रा अर्डिनरी एबिलिटी भन्ने एउटा कोटा हुन्छ, त्यसमा दिँदाखेरि 1.5देखि 2 वर्षमा हुन्छ। अनि मेरो एकजना काकाको छोरा भाइ ऊ चाहिँ नासामा छ, अनि त्यस कारण ल्याएर छोडिदिन्छु म फर्किन्छु भन्ने हिसाबले गएको। त्यो लयरको एउटा मिस्टेकले गर्दा 7 वर्ष बस्नु पऱ्यो। अनि 7 वर्षपछि अब छोराहरूले नै आफ्नो यताको पढाइ सिद्ध्याए, अनि फर्केर आएँ म।
भनेपछि त्यो त्यसपछि जानुभएको छैन, अब प्लान पनि छैन।
छैन अमेरिका त होइन, अब अस्ट्रेलियामा चाहिँ छोरा छ, छोरा बुहारी नाति छ, त्यहाँ बोलाइरहेछ। तर त्यहाँ मलाई अहिले जाने अलिकति अनुकूल अब अलिक फिल्महरूले गर्दाखेरि मेरो मिसेस चाहिँ फागुनमा जाँदैछ, म चाहिँ जान्न।
कलाकारितामा लाग्नको लागि अहिले त अप्ठ्यारो परिस्थिति छ, झन् त्यो तपाईँहरूको जमानामा त्यो जेनेरेसनमा त छोरा पढोस्, सरकारी जागिरे होस् होइन, कोट प्यान्ट सुटमा हिँडोस्, बाआमाको चाहना त्यो किसिमको हुन्थ्यो एक हिसाबले। अब कलाकारितामा लाग्यो भन्दाखेरि ओहो के गर्न लाग्यो मेरो छोरो बिग्रियो भन्ने किसिमको तपाईँ कलाकारितामा प्रवेश गर्छु भन्दाखेरि परिवारबाट बुवा आमाबाट भनौँ न त्यस्तो किसिमको कुरा आयो कि आएन?
त्यस्तो मलाई यो कलाकारितामा विरोध गर्ने मेरो फ्यामिली कसैले पनि गर्नु भएन, कसैले पनि मलाई सपोर्टै गरे हो। म सानो 8-9 वर्षको उमेर हुँदा रेडियो नेपाल जान्थेँ, त्यो बेला नि कहिले मलाई बुवाले पुऱ्याइदिने होइन, अनि पछि अब आफै जान सक्ने भएपछि आफै पनि जाने भएँ, एक्लै भएँ। त्यसैले गर्दा मलाई फ्यामिलीको पुरा सपोर्ट थियो। त्यसपछि नि अब बिहा भयो, बिहा भइसकेपछि पनि म मेरो वाइफलाई एकदम धन्यवाद दिनुपर्छ मैले, किनभने यदि मेरो वाइफ अहिले नहुने भए म के हुन्थेँ के हुन्थेँ। यदि मलाई शङ्का गरिरहने अनि पिरिरहने दुःख दिइरहने त्यस्तो पर्दै भएदेखि मेरो टेन्सन त्यही टेन्सनमै गइरहन्थ्यो ध्यान। म त्यो चिज सबै चिजबाट मुक्त छु, मलाई घर परिवार केही टेन्सन छैन, म एकहोरो आँखा चिम्लेर यो कला लाइनमा लाग्न पाएको छु। त्यसले गर्दा म श्रीमतीलाई पनि धन्यवाद दिन्छु, उसैको कारणले म अहिले फ्री भएर यसरी लाग्न पाएको छु।
कलाकारितामा तपाईँ आफै एउटा जग भएको हिसाबले तपाईँपछि तपाईँका छोराछोरी कलाकारितामा ल्याउनु भयो या भएन तपाईँ?
यो यस्तो छ, कलाकारितामा म भएँ मेरो छोराले ल्याउनुपर्छ छोरीले ल्याउनुपर्छ भने चाहिँ ल्याउने ठाउँ होइन यो होइन। अब जस्तो पार्टीले आफ्ना कार्यकर्तालाई भर्ना गरे जस्तो हो, त्यो बाबुआमाले छोराछोरीलाई यो भर्ना गर्ने केन्द्र हो, भर्ती केन्द्र होइन कलाकारिता भने। कलाकारिता भनेको बाई बर्थ है, उसमा त्यो गुण आउनुपर्छ होइन। मैले उसलाई यो कलाकार बन्छु भन्दाखेरि मैले नबन भन्न नि मिल्दैन, म कलाकारिता गर्दिनँ भने मैले गर कि गर कर गर्न नि मिल्दैन। यो उसको भित्रबाट इन्सपायर हुने चिज हो होइन। त्यसले गर्दा तर मेरो छोराहरू गिटार चाहिँ दुइटैले राम्रो बजाउँछन्, तर कला यो स्टेज प्रोग्रामहरू यिनीहरूमा चाहिँ गर्दैनन्।
तपाईँलाई मैले क्वेसन किन जोडेँ भने पछिल्लो समय विशेष गरी ठुलो पर्दामा अथवा भनौँ चलचित्रमा ब्याकग्राउन्डमा कोही छ भने छोरा छ अथवा छोरी छ भने उसलाई लिएरै आउनुपर्ने इन्डस्ट्रीमा, त्यो किसिमको ट्रेन्ड देखिएको छ नि त पछिल्लो समय। त्यही भएर कलाकारका छोराछोरीहरू फेरि कलाकारितामा आउनै पर्छ, त्यो प्रोफेसन धान्नै पर्छ भन्ने जस्तो ट्रेन्ड देखिरहेको छ नि।
अब त्यो बाउको पनि इच्छा, छोराको नि रहर, गर्न सक्छु भन्ने आँट छ भने त आएको धेरै राम्रो होइन, धेरै राम्रो। तर उसलाई ज्ञानै छैन, रहरै छैन, बलजबत लिएर आएको छ भनेदेखि त ऊ त्यो चल्नु पनि त पऱ्यो नि, फेरि आएर मात्र त भएन होइन। त्यसले आएको राम्रो, तर किन विथ कन्फिडेन्स आउनु पऱ्यो, म सक्छु, म गर्न सक्छु भने। अब बाउको आमाको करले ल्याएको कलाकार टिक्दैन, टिक्दैन,
टिक्दैन। त ठ्याक्कै पोइन्ट्समा तपाईँले क्वेसन ल्याइदिनु भयो। पछिल्लो समय कलाकार हुने, सेलिब्रेटी हुने, आफूलाई अब्बल साबित गर्नेहरूको होडबाजी नै देखिन्छ नेपाली इन्डस्ट्रीमा खास हेर्ने हो भने होइन। तर कतिपयहरू एउटैबाट एकदमै चलेका पनि छन्, कतिपयहरू एउटा चलेर एकदमै गुमनामै भएको छन्। तपाईँहरू वर्षौँदेखि नेतृत्व गर्दै आउनुभएको हिसाबले नेपाली कलाकारितामा लामो समयसम्म टिक्छु, म लामो रेसको घोडा हुन्छु भन्नको लागि के के चिज हुनुपर्छ?
सबभन्दा पहिले मैले अरू अरू अन्तर्वार्ता पनि भन्ने गरेको छु, लामो समय टिक्ने, म यही फिल्डमा लागेर मेरो जीवन चलाउँछु भने त्यो एउटा जुन अठोट उहाँहरूले गर्नुभएको छ भने यसको लागि सबभन्दा पहिले आफू अनुशासित हुनु पर्यो। सबभन्दा पहिले समयलाई चिन्नु पर्यो। जस्तो तपाईँलाई भोलि 8 बजे सुटिङ छ, 8 बजे त्यहाँ लोकेसनमा आउनुहोस् अथवा हामी तपाईँलाई लिन आउँछु, रेडी भएर बस्नुहोस् भन्दाखेरि अब 11 बजीसम्म ऊ आइदिएन भनेदेखि त अनि त्यो मान्छेलाई फेरि रिपिट त लिँदैन नि प्रड्युसरले, किनभने उसको मिनट मिनटको पैसा गएको हुन्छ, त्यत्रो युनिट हुन्छ होइन। अब अलिकति मैले देखाए पनि छु कतिपय मान्छेमा अलिकति टाइममा अलिकति आफू ढिलो गइदियो भने हिरोइजमदेखि नि हिरोइनदेखि देखाएको छु मैले पनि। तर मेरो बानी अहिलेसम्म तपाईँले बोलाउनु भयो भने म बरु 15 मिनट अगाडि पुग्छु, 5 मिनट लेट आजसम्म मेरो लाइफमा भएको छैन। म टाइमलाई असाध्यै महत्त्व दिन्छु। र अर्को घमण्ड, यदि अलि एउटा फिल्ममा चलेर घमण्ड सुरु भयो, फुल्न थाल्यो भनेदेखि त्यो घमण्डको घ भने नि यस्तो घ हुन्छ, त्यो डेन्जर घिसारेरै लान्छ, त्यो घले घिसारेर तलै पुर्याउँछ। त्यसैले कहिल्यै पनि प्राउड नगर्नुहोस् होइन, किनभने हामी यही मासमा यही जनताले मन पराएर नै कलाकार भए हौँ। अब हामी त्यही जनतासँगै लुकेर लाज मानेर मुख देखाउन गाह्रो मानेर हिँड्यौँ भने त अनि भोलि कसले जनताले माया गर्दैन। म त बाटो हिँड्दै न मास्क लाउँछु न के गर्छु, बाटोमा दाइ फोटो खिचौँ न खिचौँ म, किन उहाँहरूले मलाई कलाकार बनायो होइन। त्यो सिम्पल सिम्पल लिभिङ भयो भनेदेखि सबैले मन गर्छ, डिसिप्लिनमा बस्नु पऱ्यो, टाइमलाई चिन्नु पऱ्यो, अनि त्यसपछि काममा लग्नशील हुनु पऱ्यो। त्यसपछि लङ रेस कहिले पनि थाकिँदैन।
कलाकारितामा अर्को के पनि देखिन्छ भने पछिल्लो समय अनावश्यक रूपमा जति पनि आर्टिस्टहरू आइरहेको हुन्छन्, जे पनि भइरहेको हुन्छन् होइन, अब केहीबाट आफू चल्न सकिएन भने एउटा केही इस्यु उठाएर अथवा भनौँ भाइरल हुने टाइपको युट्युबरहरू कहाँ भाइरल हुने कुनै एउटा अभिव्यक्ति दिएर भए पनि आफू म छु है भन्ने किसिमको ट्रेन्ड पनि देखिन्छ। यसलाई ट्रेन्ड भन्दा पनि एज अ विकृतिको रूपमा हामी लिन सक्छौँ।
विकृति पनि एउटा मान्छेले सहारा लिएको हो त्यो होइन। जब कतैबाट पनि केही भएन, जताबाट पनि अनसक्सेस भयो भने एउटा आफ्नो उपस्थिति त देखाउनु पर्यो होइन। उपस्थिति देखाउँदा अब त्यो कहिले के कहिले के त्यो, तर त्यस्ता भाइरल भएपछि एकछिनमा क्षणिक हो त्यो, बुलुक्क पानी उम्लिए जस्तो फेरि सेलाउँछ, त्यसलाई ठुलो महत्त्व दिनु पर्दैन।
एउटा जीवन्त कलाकार भएर सदाबहार रहनको लागि मेहनत र सच्चा इमान्दारिता हुनु जरुरी रह्यो।
समयमा चल्ने, इमान्दारिता, अनुशासित, त्यो चाहिन्छ चाहिन्छ।
अब कलाकारिताभन्दा पछाडि तपाईँको एज अ प्रोफेसन हुँदा जागिरे जीवन, समाजसेवी पनि हुनुहुन्थ्यो तपाईँ है, समाजसेवा पनि गर्नुहुन्थ्यो, जहाँ बिरामी हुन्छन् उपचार गर्न जिल्ला जिल्ला पुग्नुहुन्थ्यो।
त्यो समाजसेवा होइन, त्यो चाहिँ नि मेरो जागिर थियो स्वास्थ्य मन्त्रालयमा। अनि त्यो जहाँ जहाँ पुग्ने भनेको चाहिँ नि म इपिडेमियोलोजी डिपार्टमेन्टमा काम गर्दाखेरि अनि कुनै पनि ठाउँमा, कुनै अधिराज्यको कुनै पनि ठाउँमा कुनै त्यस्तो अब इपिडेमिक फैलियो अऱ्यो, मान्छेहरू मऱ्यो भनेदेखि अनि त्यहाँ कहिले हेलिकप्टरमा, कहिले बसमा, कहिले हिँडेर, कहिले डुङ्गामा, त्यसरी ठाउँमा पुगेर ट्रिटमेन्ट गर्न जानु पर्थ्यो।
अहिले चाहिँ त्यो रोल क्यारेक्टर मार्फत निभाएर सेवा गरिरहनु भएको छ।
अब त्यो चाहिँ नि अहिले अब मैले जागिर छोडेँ, धेरै वर्ष भयो होइन, 12 वर्ष भयो मैले जागिर छोडेको। त्यसले गर्दा अहिले मेडिकल फिल्डमा त छैन म। तैपनि कहिलेकाहीँ यसो कसो के सोध्न आयो भनेदेखि आफूले जानेसम्म, एकदम एक्सपर्टै भएर होइन, आफ्नो ज्ञानले जानेसम्म आफूले पहिला गरेका चिजहरू त्यसबाट अलिकति सानोतिनो सल्लाहसम्म दिन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँहरू कार्यक्रम स्रष्टाको राजनीतिक विचार हेरिरहनु भएको छ। स्रष्टाको राजनीतिक विचार कार्यक्रममा आज हामीले चर्चित हास्य कलाकार राजाराम पौडेलसँग कुराकानी गरिरहेका छौँ। नेपाली कलाकारितामा टिक्नको लागि के गर्नुपर्छ? तपाईँ यदि आफू नेपाली कलाकारितामा लागेर सबल र सफल कलाकार हुन्छु भन्ने सोच्नुहुन्छ भने त्यसको लागि तपाईँसँग के हुनुपर्छ? साथसाथै नेपाली कलाकारको अवस्था कस्तो छ, अहिले कलाकारिताको अवस्था कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर हामीले कुरा गरिरहेका छौँ। राजाराम पौडेलको कुरा गर्दा काठमाडौँमै जन्मनुभएका राजाराम पौडेल पहिले जागिरे हुनुहुन्थ्यो। जागिरे पेसाबाट फेरि 2039 सालको घाई जात्राबाट हास्य विधामा प्रवेश गर्नुभयो र अहिले लामो समय हुँदा पनि रफ्तारमा हास्य विधामै काम गरिरहनु भएको छ। त्यसका बावजुद पहिले उहाँले गीत पनि गाउनुभयो, त्यो सँगै बाल्यकालमा बाल्य कार्यक्रमहरू, बाल कार्यक्रमहरू पनि चलाउनु भयो। आफूलाई म फरक फरक विधामा फरक फरक काम गर्न सक्छु भन्ने एक किसिमको उदाहरण दिइसक्नु भएको छ कलाकार राजाराम पौडेलले। नयाँ पुस्ता जो हास्य विधामा आउन चाहनुहुन्छ, हास्य विधामा आएर आफूलाई हास्य कलाकारको रूपमा परिचित गराउन चाहनुहुन्छ, ती सबै कलाकारको लागि कलाकार राजाराम पौडेल उदाहरण बन्नुहुन्छ। सर, मैले अलिकति परिचय थपेँ तपाईँको। अब कुरा गरौँ,
तपाईँ देखेर मलाई अचम्म लाग्यो, मलाई थाहा नभए चाहिँ सबै तपाईँलाई थाहा रहेछ मेरो बायोग्राफी त।
अब अलिकति विषयलाई अलि मोडौँ, थोरै मोडौँ। नेपाली कलाकारितामा राजनीति कतिको हुन्छ?
हुन्छ, जसलाई राजनीतिमा इन्ट्रेस्ट छ उसले जहाँ गए नि आफ्नो राजनीति छिराइहाल्छ होइन। कतिपय अब हाम्रै यो चलचित्र क्षेत्रमा कतिवटा सङ्घ संस्थाहरू छन्, त्यो पनि पछि पहिले त स्वतन्त्र भनेर लागेको हुन्छ, तर पछि बुझ्दै जाँदा त एउटा एउटा पार्टीको आड लिएर त्यो कलाकारका संस्थाहरू पनि त्यसमा लागेको भेटिएको छ। तर म चाहिँ नि जो जहाँ लाग्यो नि मलाई मतलब छैन, म त जे हो त्यो फ्याङ्ग भनिदिन्छु होइन। मलाई कसैसँग त्यो लिनु पनि छैन, दिनु पनि छैन। फेरि मेरो एउटा बानी के छ भनेदेखि यदि मैले कोही चिनेको मान्छे, नजिकको मान्छे मन्त्री भयो, सचिव भयो भनेदेखि त्यो मान्छे त्यो पदमा बसुन्जेल भेट्नै जान्न म।
किन?
भेट्दैन, बेकार अरूले त चाकडी गर्न आएको हुन्छ, मलाई चाकडी गर्नै परिरहेको छैन के पनि, जान्दै जान्न। चिनेको मान्छे मन्त्री सचिव ठुलो ओहदामा कोही छ भनेदेखि त्यो पदमा बसुन्जेल म मरिगयो भने भेट्नै जान्न। बरु रिटायर भएपछि अथवा कोही भएपछि भेट्छु, तर पदमा भएर म भेट्दिनँ,
त्यो चिनेको मान्छे, नजिकको मान्छे राजनीतिमा प्रवेश गर्यो होइन? राजनीतिमा प्रवेश गर्दाखेरि पहिले आम सर्वसाधारण जसरी हुँदाखेरि साइकल चढेर हिँड्ने, खाना लाउन नपुग्ने मान्छे अब त्यो पोस्टमा पुगिसकेपछि एक महिनामै गाडी आयो, मन्त्री भयो, रूप रङ्ग घर बङ्गला सबै कुरा परिवर्तन भइसक्यो। त्यो सिचुएसन देख्दाखेरि राजाराम पौडेललाई म पनि राजनीतिमा प्रवेश गरौँ भन्ने भएन कहिले पनि?
कहिले पनि लागेन मलाई। किनभने त्यो अर्काको सम्पत्तिमा लोभ भने कहिले पनि भएन। म जे कमाउँछु मसँग जे त्यसैमा त्यही वरिपरि रमाएर बसिरहेको छु म। म अर्का देखेर ओहो यो गर्न पाए हुन्थ्यो, त्योभन्दा त्यो गर्न पाए हुन्थ्यो, त्यो लोभ डाहा ईर्ष्या म जिन्दगी म जे छु अब त्यसैसँग रमाएर आफूले आफैलाई खुसी बनाएर बाँच्छु।
तर आफूले आफूलाई भित्रैबाट तपाईँलाई राजनीतिमा प्रवेश गर्ने मन छ कि छैन?
छैन, फिट्टिकै छैन।
यति धेरै वितृष्णा किन नेपाली राजनीतिप्रति?
होइन, यो किनभने हरेक विधा मान्छेलाई एक एकवटा विधामा हात हाले राम्रो हुन्छ, दसतिर खुट्टा हाले राम्रो हुँदैन, होइन? राजनीति गर्नेले राजनीतिमै लागुन्, होइन? अभिनय गर्नेले अभिनय गरून्, सङ्गीतकारले सङ्गीत सिर्जना गरून्, गायक गायिकाले गीत गाउन्, आफ्नो आफ्नो क्षेत्र जे समात्या छ त्यसमा लागौँ न, अनि पो आफूले गर्ने कामको गुणस्तर राम्रो हुन्छ त। यता नेतालाई पनि भ्याउनु परेको छ, यता चाकडी पनि गर्नु परेको छ, उता अब आफ्नो पेसामा पनि लाग्नु परेको छ, अनि कहाँबाट राम्रो हुन्छ? एउटा लाग्ने म त के बाल मतलबै छैन, जोसुकै आओस् जोसुकै जितोस्। अब यो चुनावको बेलामा आउँदाखेरि नि अब म त्यो पार्टी हेरेर दिन्न, पार्टी हेरेर दिन्न, पार्टी देखिसक्यो, यसो हेऱ्यो कसले गर्ला जस्तो लाग्छ त, व्यक्ति हेर्छु म त, कसले गर्ला जस्तो लाग्छ त, त्यसलाई दिन्छु म त।
व्यक्ति हेर्ने।
त्यो पार्टी दिएर म त
कलाकारहरू राजनीतिमा लाग्छन्, देखिन्छन् अथवा देखिँदैनन् भनौँ न। अरू मुलुकमा हेर्ने हो भने खुलेरै देखिन्छन्, नेतृत्व पनि गरिरहेको अवस्था छ। नेपालमा पनि अझ त्यति खुल्न सकेको अवस्था देखिँदैन, लुकी लुकी कलाकारहरूले राजनीति गरेको देखिन्छ। यस हिसाबले एउटा कलाकारहरू आम मुलुकै कलाकार हुन्छ, त्यो सबैको कलाकार हो होइन। कलाकार राजनीतिमा लाग्नु अथवा राजनीति गर्नुलाई तपाईँ कसरी लिनुहुन्छ, ठिक हो या बेठिक हो?
त्यो मैले अघि भने राजनीति भन्ने एउटा बेग्लै विधा हो, होइन? कलाकारिता भनेको बेग्लै विधा हो। विदेशमा हामीले देखेका छौँ, अब अमेरिकाको राष्ट्रपति पनि पहिले कलाकारै थिए, होइन? राष्ट्रपतिसम्म भए। भारतमा पनि देख्छौँ कतिपय कलाकारहरू राजनीतिमा लाग्नु भएको छ। त्यहाँ के छ भनेदेखि त्यहाँको राजनीतिमा चाहिँ नि कलाकारहरूलाई पनि स्थान दिएको छ, भारतकै हेऱ्यौँ भने होइन स्थान दिएको छ। तर नेपालको राजनीतिमा हेऱ्यौँ भने कलाकारलाई खै कहाँ कसले स्थान दियो त? चुनावको मुखमा प्रयोग गर्ने, चुनाव सिद्धिएपछि छैन, फालिदियो, त्यस्तो खालको राजनीति भएको छ। हो, एक दुईजनाले कुनै पद पाएछन्, एक दुईजना, धेरै भन्दिनँ म, होइन? त्यो अब कसको प्यारो हुनुपर्छ के छ त्यो त आफ्नो ठाउँमा छँदैछ। तर जसले राजनीतिमा लागेर म के गर्छु, कलाकारिताको माध्यमबाट के गर्छु भन्ने लागे मान्छे त्यो त पछाडि नै छ, त्यसले स्थान पाएको छैन,
जिउका त्यो छ।
जिउका त्युँ छ। ऊ राजनीतिमा लाग्यो म फलान पार्टीको भनेर यसो गफ गर्ने मात्रै हो, त्यो उसले के पनि पाएको छैन।
अहिले दुई तिहाईको सरकार छ मुलुकमा, जनताले धेरै अपेक्षा र आशा गरेर संसदमा प्रतिनिधित्व गर्न, सरकारको प्रतिनिधित्व गर्न पठाएको त्यही पार्टी दुई तिहाईको होइन, सङ्घीय सरकारले अहिले मुलुक चलाइरहेको छ। यो मुलुक चलाइरहँदा, मुलुक चलिरहँदा नेपालको राजनीतिलाई तपाईँले कसरी निहालिरहनु भएको छ?
अब राजनीति भन्ने कुरो नगरे पनि बुझ्न चाहिँ पर्छ, हेर्नु चाहिँ पर्छ, केही जानकारी राख्नुपर्छ, होइन? त्यही हिसाबले मैले पनि नेपालको राजनीति हेरिरहेको छु, बुझ्छु, नबुझेको ठाउँमा प्रश्न पनि गर्छु, होइन? अब यस्तो भयो कि अहिले हाम्रो देशमा गणतन्त्र अलिक चाँडै आयो, अनि चाँडै आयो, चाँडै आएपछि जनताको अपेक्षा एकदमै हाई भयो, एकदमै हाई भयो। अब गणतन्त्र आएपछि त अब यो हुन्छ, यो हुन्छ, यो हुन्छ सपना देखे मान्छेले। तर गर्दै जाँदा त्यो गणतन्त्रलाई विकास गर्ने धेरै धेरै चिज पुरा गर्नुपर्ने रहेछ, त्यो अहिले देखियो। हो, अहिले ठ्याप्पै विकास नभए भनेर भन्न मिल्दैन, एउटा स्वच्छ हिसाबले भन्नुपर्दा अहिले तपाईँ हामी जुनसुकै जिल्ला गाउँ गाउँ जाउँ, त्यहाँ सबभन्दा पहिले बाटोको खुब विकास भएको छ। बाटो यातायात भनेको देश निर्माणको पूर्वाधार, मुख्य मेरुदण्ड हो त्यो, होइन? त्यो अहिले जहाँ गाउँ ठाउँमा चाहिँ बाटो बनाएको छ, त्यो एकदम राम्रो पक्ष, होइन? अब अर्को नराम्रो पक्ष भनेको के भने नेता त नेता भइहाले, नेताको झोला बोक्ने नि नेता है, अब अनि उसैको हैकम चल्ने, अनि नेताले जे भन्यो कता कता त कहिलेकाहीँ चाहिँ त्यो राणाकालको भान आउँछ, हुकुमी शासन, नियम कानुन एकातिर छ, अब नेताले भन्यो भने त्यही कानुन लागु हुने, त्यो राणाकालमा त्यस्तो हुन्थ्यो रे। म त राणाकालमा जन्मिएको थिइनँ, होइन, इतिहास पढे हो। त्यस्ता चिज अझ कानुनभन्दा बाहिरका त्यो हुकुमी शासन त्यो पनि देखिया छ। म भन्छु यदि हामी स्वच्छ गणतन्त्रका नागरिक भएर बाँच्न चाहन्छौँ, स्वच्छ त्यो गणतान्त्रिक नेपालको नेता बन्न चाहनुहुन्छ भने उहाँहरूले व्यक्तिको अनुहार होइन, कानुनलाई पालना गर्नुहोस्।
कानुन अनुसार चल्नुहोस्, अनुहार हेरेर कानुन नबनाउनुहोस्, पार्टी हेरेर कानुन नबनाउनुहोस्, होइन? कसैलाई रिस साध्ने, कसैलाई अब यो मेरो मान्छेलाई त नगरी हुँदैन, अब जसको योग्यतै केही छैन, त्यस्ता चिज। अब यस्ता यो गणतन्त्र पनि कतिपय विकृतिहरू आए, जस्तो एउटा विकृतिको कुरा गर्छु म, मैले हुन त पहिला पनि भनिरहेको हो, निष्पक्ष भएर भन्छु म। यो अहिले संरक्षण भनेर जुन गरिरहेछ नि, अल्पसङ्ख्यक, आदिवासी, जनजाति, दलित, पीडित भनेर त्यो कोटामा जुन जागिर दिने, यो साह्रै नराम्रो थियो, एकदमै नराम्रो। तपाईँहरूले भोगेका चिज हो। तपाईँ हामी अहिले, मैले यो जातीयताको कुरा गर्नु मिल्दैन, मैले गरे होइन, तर राज्यले गरेका चिज म यहाँ भन्दैछु। यदि बाहुन छेत्रीका बच्चाहरूले एमए पास गरे अरू अरू जातिले 10 क्लास पास गरेर 10 क्लासलाई प्राथमिकता दिइरहेछ, अनि काम राम्रो कहाँ हुन्छ? यो हो त गणतन्त्रमा हुने। गणतन्त्रमा त योग्यता अनुसार जसले पाउनु पर्ने उसले पो पाउनुपर्छ। त्यो यो जातिको यसलाई यसले गर्न सक्दैन, त्यो जातिलाई नै हेपेको भयो त्यो, म त त्यसो भन्छु। त्यो जातिलाई नै हेप्यो, यसले केही गर्न सक्दैन, यसलाई हामीले दिनुपर्छ, कोटा छुट्याइदिनुपर्छ। त्यो जातिलाई नै सरकारले होच्यायो, म त त्यो भन्छु। यस्ता चिज, यो कोटा भन्ने सिस्टम, यस्ता चिज ब्यान नै गर्नुपर्छ, आउनु पर्यो।
प्रतिस्पर्धाबाट आउनु पर्यो।
अनि पो काम हुने क्वालिटी आउँछ, सही मान्छेले काम पाउँछ। अब यहाँ जात जाति पार्टीको मान्छे त्यो कहाँबाट काम राम्रो हुन्छ?
भनेपछि नाम मात्रै गणतन्त्र छ, दस्तावेजहरू फेरिए, नाम फेरिए, होइन? राणा शासनबाट राजतन्त्र, लोकतन्त्र, गणतन्त्र हुँदै आयो, तर शासन चाहिँ उही निरङ्कुश छ।
शासन त मैले भने नि, कहिलेकाहीँ राणाकालको देखिन्छ हुकुमी शासन, पञ्चायतकै देखिन्छ, होइन? अब पञ्चायतमा केही व्यक्ति धनी थिए, अब अहिले कैयौँ व्यक्ति धनी भए, सबैलाई कमाउनै परेको छ, आफ्ना नाता गोतालाई कमाउनै परेको छ। कतिपय चिज पुरानो अवशेष त्यो सिनो बाँकी नै छ।
अहिले यो भनिरहँदा अहिले जुन नेतृत्व गरिरहेको छ, यो नेतृत्व गर्ने गठबन्धन नै खराब भयो कि? योभन्दा फरक विधाको गठबन्धनले नेतृत्व गर्यो भने केही परिवर्तन हुने थियो र जनअपेक्षा अनुसार काम हुने थियो। यो भन्नुको अर्थ तपाईँहरू जस्तै यस्तै कलाकारहरूको नेतृत्व हुन सक्यो, अरूको नेतृत्व हुन सक्यो, त्यो कतिको सम्भव छ?
नेतृत्व भनेको एउटा सक्षम मान्छेको हातमा पर्नुपर्छ। सक्षम, जसले देश विदेश कूटनीति सबै चिज बुझेको हुनु पर्यो, होइन? अब यो अहिले हाम्रो देशको कूटनीति भनौँ, जस्तो वैदेशिक नीति नै भनौँ, होइन? त्यसमा पनि कहिलेकाहीँ बेला बेला धर्म आउँछ, कहिले अमेरिका पक्ष, कहिले चाइना पक्ष, कहिले इन्डिया पक्ष। हामी त भूपरिवेष्टित, हामी त सबैसँग इक्वल व्यवहार गर्नुपर्छ। हामी कसैप्रति पनि लाग्न हुँदैन, कतैप्रति पनि लाग्न। हामीलाई जताबाट बरु हामीले त उनीहरूलाई जुदाउने हो, ल यसले यता दियो, ल तिमीहरू के गर्छस्, उनीहरूलाई इगो प्रब्लम गराएर हामीले उनीहरूसँग फाइदा लिनुपर्छ देश विकास गर्ने हो भने। किनभने हामीले अहिले विकास गर्नुको लागि हामीले टेक्नोलोजी किन्न जरुरी छैन, टेक्नोलोजी सबै बाहिर डेभलप भइसकेको छ। उनीहरूमा होडबाजी गराएर यो टेक्नोलोजी हामी दिन्छौँ, यो त्यो हामी दिन्छौँ, त्यो गरेर उनीहरूसँग हामीले लिनु सक्नुपर्छ। हामीले कसैसँग होडबाजी गरेर हुँदैन। त्यसैले सक्षम मान्छेको हातमा, कुनै त्यो पार्टी विशेषमा भन्दिनँ, सक्षम सही मान्छेले चाहिँ नि ह्यान्डल गर्नु पर्यो।
भनेको अहिलेको नेतृत्व परिवर्तन हुनु पर्यो।
नेतृत्व अब युवा पुस्तामा आउनुपर्छ। युवा पुस्तामा अब यो सधैँ त्यही अब मृत्युवरण गर्ने बेला भइसकेका मान्छे नि अझ मन्त्रीको चाहना राखिरहेछन्, होइन? सुन्दा बाहिर न्युजहरू हेर्दा हाँसो पनि उठ्छ, कति सत्ता चाहिए, कति पावर चाहिए। अब त रिल्याक्स गर्नु नि, आनन्द मन्दिर जानु, भजन कीर्तन गर्नु, होइन?
तपाईँले भने जस्तै आम जनताले खोजेको पनि चाहेको पनि त्यही हो, नयाँ पुस्ता जसले टेक्नोलोजीलाई बुझेका छन्, विज्ञान र प्रविधिसँग खेलेका छन्, उनीहरूलाई दिनुपर्छ भन्ने बुझिरहेको।
हो,
तर नेपालमा के छ भने हर चिजमा दारी फुलेको, जुङ्गा फुलेको, कपाल फुलेको मात्रै परिपक्व हुन्छ, राम्रो हुन्छ भन्ने ट्रेन्ड छ। अहिलेको जनमानसमा जुन किसिमको सबैले पनि दिन सक्लान् यदि चाहे भने युवाले ती बुढाबाट युवालाई नेतृत्व हस्तान्तरण गर्लान् नेपालका राजनीतिक दलले, सम्भावना छ?
अब यो त्यसै ला भनेर त मर्न दिँदैनन्, त्यो दिने भए त अस्ति नै दिइसक्थे, होइन? धेरैले आवाज पनि उठाइसके युवा पुस्तामा हस्तान्तरण गर्नुपर्छ भनेर।
अब मान्दैनन्, त्यो नसा हो त्यो, होइन? त्यसले गर्दाखेरि एउटा कुरा म के ग्यारेन्टी भन्छु भनेदेखि यदि नयाँ पुस्तामा सत्ता आउने हो भनेदेखि, उनीहरूको हातमा बागडोर दिने हो भनेदेखि पहिलो कुरो भ्रष्टाचार धेरै कम हुन्छ। किनभने अहिलेका युवा पुस्ता पढे लेखेका छन्, उनीहरूलाई के गर्दा कसो हुन्छ, विदेशका नलेज पनि धेरै छन्। त्यसैले गर्दा युवा पुस्तामा आयो भनेदेखि उनीहरूको अहिलेको नयाँ संसार, नयाँ टेक्नोलोजी, त्यसलाई फलो गर्छन्, के गर्दा कसो हुन्छ अहिलेकोलाई भन्दा नयाँ पुस्तालाई धेरै जानकारी हुन्छ र उनीहरूले राम्रो सत्ता शासन चलाउँछन् जस्तो लाग्छ।
दियो भने राम्रो हुन्छ।
त्यही त, अब युवा पुस्ता लाभ त दिँदैन। अब युवा पुस्ताले अलिकति यो हामीले बेला बेला स्लोगन पढ्थ्यौँ नि, अधिकार भनेको मागेर होइन खोसेर पाइन्छ भन्ने कि, अब खोज्नुपर्छ, युवा पुस्ताले खोज्नुपर्छ।
अब मलाई यो बताउनुहोस्, सुखी नेपाली समृद्ध नेपालको नारा अगाडि सारेको छ सरकारले एकातिर, अर्कोतिर जनअपेक्षा अनुसार काम हुन सकेन, भ्रष्टाचार बढ्यो भनी जनता गुनासो गरिरहेका छन्, बेरोजगारी व्याप्त छ, लाखौँ युवाहरू विदेशको भूमिमा छन्। यस्तो अवस्थामा हामीले अगाडि सारेको सुखी नेपाली समृद्ध नेपालको नारा सफल हुन सक्ला?
अब कति वर्ष प्रोग्राम हो यो? पहिले त्यो नारा कति वर्षलाई गरे हो? तुरुन्तै एक वर्षै हो भने त त्यो त असम्भवै छ, होइन? अब सबैको चाहना त्यही हो, सुखी नेपाली, होइन? कसैले पनि रहरले विदेश गएका छैनन्, बाध्यता भएर आफ्नो घर परिवार नाता गोता सबै छोडेर देशै छोडेर विदेश गएका छन्, बाध्यताले हो। यदि हाम्रो देशले केही फेसिलिटी दिन सक्यो, उनीहरूलाई यहाँ ल्याएर उनीहरूले त्यहाँ सिकेका ज्ञानहरूलाई यहाँ हामीले युज गर्न सक्यौँ भनेदेखि देश अवश्य पनि सुखी हुन्छ। तर त्यो यो राजनीतिमा चाहिँ नि त्यो उनीहरूलाई ल्याउन पहिला आफू आफै कसरी सत्तामा पुग्ने, कसरी उसलाई झार्ने, कसरी उसलाई कारवाही गर्ने, त्यतिमै लडिरहेछ। यो चाहिँ हत्तपत्त होला जस्तो लाग्दैन। त्यसैले मैले तपाईँलाई सोधेँ, यो कति वर्ष कार्यक्रम हो, यो योजना हो?
5 वर्ष योजना होला सङ्घीय सरकारले अगाडि सारेपछि।
5 पनि मान्दैन, मान्दैन, 5 वर्ष पनि मान्दैन।
मान्दैन? कति वर्ष मान्ला त?
अब त्यही युवा पुस्तामा आयो सत्ता, उनीहरूले शासन चलाए, बागडोर सम्हाले भनेदेखि यो 5 वर्ष नलाग्ला। अब होइन, अहिलेकै जेनेरेसनले चलाउने हो भनेदेखि यो 25-30 वर्षमा पनि त्यत्तिकै हुन्छ, जिउका त्यों रहन्छ।
जिउका त्यो रहन्छ।
भाषणमा भन्लान् तर व्यवहारमा हुँदैन।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अहिले नेतृत्व गरिरहेका राजनीतिक दलहरूलाई तपाईँ एज अ कलाकार, एज अ सर्वसाधारणको हिसाबले के सुझाव दिन चाहनुहुन्छ?
सबैभन्दा पहिले म सबै राजनीतिक दललाई अनुरोध गर्छु, पहिला नेपाली हुनुहोस्। हामी नेपालमा बस्छौँ, नेपालको राजनीति गर्छौँ, होइन? विदेशी नेताको नाममा पार्टी नचलाउनुहोस्, नेपाली नेताको नाममा चलाउनुहोस्, नेपाली नेता बन्नुहोस्, होइन? र हामी भूपरिवेष्टित मुलुक भएको कारणले कुनै पनि देशसँग हामीले वैमनस्यता गर्नु हुँदैन, सबैलाई एउटै सूत्रमा बाँध्नुपर्छ। र मैले अघि भने, यो बरु छिमेकी छिमेकी देशहरूलाई कम्पिटिसन गराउनु कि उसले के दिन्छ, उसले के दिन्छ, कुन देशले के टेक्नोलोजी दिन्छ, कति सहयोग गर्छ, त्यसरी होइन? त्यो उनीहरूलाई त्यो कुटनीति भन्ने त्यो हो, उनीहरूमा कम्पिटिसन गराएर हामीले चाहिँ फाइदा लिनुपर्छ, त्यसरी राजनीति गर्नुपर्छ हाम्रो देशको फाइदाको लागि। किनभने टेक्नोलोजी धेरै डेभलप भइसकेको छ, त्यो टेक्नोलोजी हामीले फ्रीमा दिन सक्छन् उनीहरूले, हामीले बनाएर हामीले आफै रिसर्च गरेर त्यो गर्नै पर्दैन, हामी त्यो पाउँछौँ। तर के भने अलिकति कुटनीति हुनु पर्यो, होइन? त्यसैले अब यो म यो फलानु पार्टीको, म यो ढिस्काना पार्टीको, हाम्रो पार्टी फलानु विदेशको उसको नामको पार्टी, मैले त्यो अर्का देशको नेताको नाममा पार्टी राखेँ, मलाई त यस्तो लाज लाग्छ। मलाई त हाम्रै देशमा यत्रो शहीद छन् नि, हाम्रो देशको शहीद के देशको लागि मरे होइन, उनीहरूको नाममा पार्टी खोले भइगयो नि, होइन? देशको शहीदलाई चाहिँ एक दिन शहीद दिवसको दिन त्यो पनि बिदा दिन छोड्यो क्या, होइन?
छोड्यो छोड्यो।
त्यो दिन पनि बिदा दिन छोड्यो। त्यो देशको शहीदको चाहिँ वास्तै छैन। अब विदेशको शहीदहरूको नाममा पार्टी खोलेर सुन्नै लाज लाग्छ। त्यसैले यस्तो नगर्नुहोस्, पहिले नेपाली बन्नुहोस्, नेपाली बन्नुहोस्, विदेशी पार्टी होइन नेपाली पार्टी बन्नुहोस्, नेपालीलाई माया गर्नुहोस्, यही अनुरोध गर्छु।
अन्त्यमा टेलिभिजन हेरेर बसिरहनुभएका तपाईँका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले के भन्न चाहन्छु भनेदेखि मैले यस्तै यस्तै विषयमा जिन्दगीमा पहिलोचोटि एउटा 20 मिनटको सर्ट मुभी बनाएर युट्युबमा राखेको छु। त्यो चाहिँ आमा अग्नि च्यानल 2 भन्नेमा, त्यो नचलेको च्यानल है, अलि पपुलर च्यानलमा राख्न डराउनु भयो उहाँहरू, यहाँ के पनि हुन्छ, कुनै पनि बेला बन्द गरिदिन सक्छ, त्यसले यसमा चाहिँ नराखौँ भन्ने भएर मैले चल्दै नचलेको च्यानलमा नि ओके गरेर राखेको छु। अनि यस्तै मिडियाहरूमा अनुरोध गर्दैछु, आमा अग्नि च्यानल 2मा त्यहाँ गएपछि बामा बामा भनेर पाउनुहुन्छ, त्यो हेर्नुहोस्। त्यसपछि तपाईँहरूको कमेन्ट सुझाव त्यो पाउँ। यो चाहिँ नि मैले धेरै कमेन्टहरू पनि आएको छ त्यसमा, यो तुरुन्त जति सक्दो चाँडो 3 करोड नेपालीलाई नै पुर्याउनु पर्छ भनेर पनि कमेन्टहरू आएको छ। तर के भने च्यानलहरूले नचल्या भएर थाहा भएन, त्यसले अहिले यो मिडियाबाट भन्छु, हेर्नुहोस्, प्रतिक्रिया दिनुहोस्, यही भन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद पुष्पाजी।
आदरणीय दर्शकवृन्द, आजको लागि कार्यक्रम स्रष्टाको राजनीतिक विचार यति नै। अर्को हप्ता नयाँ अनुहारका अतिथि र नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। आजको स्रष्टाको राजनीतिक विचार कार्यक्रममा हामीले चर्चित हास्य कलाकार राजाराम पौडेलसँग उहाँको व्यक्तिगत जीवन, कलाकारिताको जीवन, राजनैतिक परिवेश सम्पूर्ण विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कृपया हाम्रो कार्यक्रम कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को हप्ता यही समयमा उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट आजका अतिथि राजाराम पौडेलसहित हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।